राजनीतिक व्यक्ति, चुनावको माहौल, तर आज हामी प्रणय दिवसको कुरा गर्दैछौँ। उहाँ त्यो पनि नेतासँग, पूर्व गृहमन्त्री र अहिले हाल काठमाडौँ क्षेत्र नम्बर 5बाट राप्रपाबाट उम्मेदवार पनि भइसक्नु भएको छ। हामी स्वागत गर्छौँ उहाँहरूको प्रेम जोडीलाई।
यो समय हजुरहरूले अनुमान लगाउने समय हो। को हुनुहुन्छ त उहाँहरू, भन्नुहोस् त?
स्वागत छ कमल थापा र उहाँको धर्मपत्नी।
वैवाहिक सम्बन्धले आधा शताब्दी पार गर्नै लाग्दा पनि यसरी एकअर्कासँग सँगै हातमा हात र काँधमा काँध मिलाएर उहाँहरू यात्रा गर्दै हुनुहुन्छ। उहाँहरूको पक्कै पनि मायाका कथाहरू त धेरैलाई आकर्षित गर्ने नै छन्। यो चखेवा जस्तै जोडीलाई प्रणय दिवसको पूर्व सन्ध्यामा भेट्दै गर्दा हामीले पनि केही प्रश्नहरू गर्ने जमर्को गरेका छौँ।
46 कम्प्लिट गरेर 47।
काठमाडौँ क्षेत्र नम्बर 5 को निर्वाचनमा उठिराख्दाखेरि यो व्यस्त समयमा पनि उहाँले प्रणय दिवसको अगाडि आएर श्रीमतीलाई समय दिनुभएको छ। एक अर्कामा बुझाइको अभाव र समय पर्याप्त रूपमा प्रदान गर्न नसक्दाखेरि धेरैजनाको सम्बन्धहरू टुटेको छ। यस अवस्थामा अन्तर्जातीय प्रेम गरेको यो जोडी भने 50 वर्षसम्मको सहकार्य पुग्नै लाग्दा समेत फ्रेस देखिएको छ।
हिन्दू संस्कारमा हुर्किएको कारणले गर्दा हामीले पहिले पहिले यो भ्यालेन्टाइन्स डे खासै मनाउने गर्दैनथ्यौँ, तर अहिले युवा पिँढीमा यो भ्यालेन्टाइन्स डेलाई प्रेम दिवसको रूपमा अत्यन्तै रमाइलो र सौहार्दपूर्ण ढङ्गबाट मनाउने गरिएको हुँदा हामीले पनि युवाहरूको त्यो भावनासँग आत्मसात गर्दै यो भ्यालेन्टाइन्स डे अर्थात् प्रेम दिवसको दिन हामीले सँगै बिताएका रमाइला क्षणहरू एक आपसमा सम्झना गरेर मित्रतापूर्ण ढङ्गबाट मनाउँछौँ र भ्यालेन्टाइन्स डेको उपलक्ष्यमा मेरो हार्दिक शुभकामना। अहिलेसम्म तिमीले पुर्याएको सहयोग, स्नेह, सद्भाव, मायाको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मेरो तर्फबाट हामीसँगै जीवन बिताएको आज 47 पुरा भएर 48 भयो, बिहा गरेको चाहिँ 46 47 भयो। पहिलोचोटि भेट भएको चाहिँ 47 पुरा भयो, 48 भयो। त्यहाँदेखि अहिलेसम्म हजुरले दिएको माया, स्नेह, सद्भाव सबै मलाई जीवनमा दिएकोमा म धेरै खुसी छु, आभारी छु।
Thank you, thank you. ल, हामीहरू चाहिँ म स्पोर्ट्स काउन्सिलको मेम्बर थिएँ, उसको अब चाहिँ टेबल टेनिसको खेलाडी, राष्ट्रिय खेलाडी, टेबल टेनिस टिमलाई नेतृत्व गरेर म श्रीलङ्का जानुपर्ने भयो। अब म टिम लिडर, ऊ चाहिँ टिमको मेम्बर, खेलाडी भएर हामी चाहिँ श्रीलङ्का गयौँ। अब त्यही बस्दा गर्दा अलिकति हिँडचिन भयो, रमाइलो भयो, त्यही त्यसपछि अनि त्यसपछि हामी हजुर हजुर अन्त
अन्तर्जातीय विवाह गर्नुभयो अन्तर्जातीय विवाह गर्नुभएको होइन, अहिले त अन्तर्जातीय विवाह गर्नुको लागि गाह्रो छ, त्यति बेला हजुरहरूको लागि फ्यामिलीलाई मनाउन कति सहज थियो?
अनि अलिकति समय त लाग्यो, तर अब हामीहरूको दुवैको चाहिँ फ्यामिली अलिकति लिबरल माइन्डेड भएको हुनाले पछि सबैलाई चित्त बुझ्यो। मुख्य कुरो त के भनेदेखि अब विवाह सम्बन्धको कुरा गर्दाखेरि अब जात गोत्र भन्दा पनि केटा र केटीको बिचको चाहिँ मित्रता सम्बन्ध राम्रो होस् भन्ने बुवा आमाको चाहना हुन्छ, त्यही अनुसार चाहिँ उहाँहरूलाई।
Thank you है।
हस्, thank you, thank you so much.
कमल थापा र उहाँको धर्मपत्नीलाई प्रणय दिवसको शुभकामनासँगै थापालाई जितको समेत अग्रिम शुभकामना।